दर्शकवृन्द नमस्कार। कहिलेकाहीँ जिन्दगीले हामीलाई यस्तो मोडमा ल्याएर उभ्याउँछ जहाँ न अगाडि जाने आँट बाँकी हुन्छ न त पछि फर्किने कारण। माया थियो, सपना पनि सँगै बुनेका थियौँ, तर अन्त्यमा बाँकी रह्यो एउटा कानुनी कागज र गहिरो श्वास। यो कथा हो गायिका एलिना चौहानको, जसले आफ्नो जिन्दगीको सबैभन्दा कठिन निर्णय डिभोर्स लिनु परेको थियो, त्यो पनि शब्दविहीन पीडाको बीचमा। दर्शकवृन्द, एलिना चौहान नेपाली गीत सङ्गीत क्षेत्रमा एक चिरपरिचित आवाज हो। दर्जनौं हिट गीतहरू, स्टेज प्रदर्शन अनि हजारौं प्रशंसकहरूको मन मस्तिष्कमा बस्ने स्वर। केही वर्ष अघि उनले आफ्नो प्रेम विवाह गरेकी थिइन् बिष्णु सापकोटासँग। जीवनसाथीको रूपमा उनको मनको सङ्गीत जुरेको थियो बिष्णु सापकोटासँग, तर त्यो सम्बन्ध भने धेरै दिन टिक्न सकेन।
नमस्ते सबैजनालाई।
शङ्का, असमझदारी र चुपचाप टाढिँदै गएको दूरीले उनीहरूको सम्बन्धलाई भत्कायो।
म गायिका एलिना।
सम्बन्धमा न त संवाद बाँकी रह्यो न त भरोसा। गएको माघ महिनामा एलिनाले काठमाडौँ जिल्ला अदालतमा डिभोर्सको निवेदन दिइन्। उनले अदालतमा स्पष्ट भनिन्, म कुनै मुआब्जा, सम्पत्ति वा प्रतिशोध खोज्दिन, म आफैमा फर्किन चाहन्छु, शान्ति लिएर। उक्त कदममा धेरैको समर्थन थियो, तर आलोचना पनि कम थिएन। केहीले भने सेलिब्रेटी भएर सम्बन्ध जोगाउन सकिन, केहीले त पुराना फोटो र क्लिपहरू राखेर ट्रोल समेत बनाउन थालेका थिए। दर्शकवृन्द, डिभोर्सपछि दुवैजनाले आफ्नो बाटो लिएका थिए, तर यतिबेला एलिनाले हालै दिएको अन्तर्वार्तामा भनेकी छन्, म केही कुरा मनमा राखेर बसेकी थिएँ, तर अब म मौन बस्दिनँ, अब म आफूलाई प्रष्ट पार्न चाहन्छु। यस बयानले सामाजिक सञ्जालमा फेरि चर्चा चुलिएको छ। कतिपय दर्शकहरूले पूर्वपति बिष्णु सापकोटाले दिएको जवाबको व्याख्या गरिरहेका छन् भने केहीले एलिनाको साहसको खुलेरै समर्थन गरिरहेका छन्। दर्शकवृन्द, एलिनाको कथा केवल एक डिभोर्सको मात्रै होइन, यो एउटा साहसी महिलाको जीवनमा पुनर्जन्म जस्तो हो। सम्बन्ध सकियो तर स्वर रोकिएको छैन। उनले आफ्नो करियरमा झनै चमक ल्याइरहेकी छन्। आज एलिना फेरि स्टेजमा छिन्, फेरि गीतहरू गाइरहेकी छिन्, तर फरक यति हो, अब उनी आफ्नो लागि गाइरहेकी छिन्। साथीहरू, यो कथा हाम्रै वरिपरिका सयौं महिलाहरूको हो, जो सामाजिक डर र आलोचनाको डरले मौन बसिरहेका छन्। तर एलिनाको निर्णयले ती महिलाहरूलाई समेत बोल्न, हिँड्न र आफूलाई फेरि प्रेम गर्न प्रेरणा दिन सक्नेछ। साथीहरू, जीवनमा कहिलेकाहीँ सम्बन्ध जोगाउनु भन्दा सम्बन्ध छोड्नु नै सही हुन्छ। कहिलेकाहीँ आँसु नै आत्मबल बन्न पुग्छ र कहिलेकाहीँ टुटेको आवाजले नै फेरि सङ्गीत बनाउँछ। साथीहरू, यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र यस्ता जीवन्त कथाहरू सुन्न हाम्रो च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल।